आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। म गार्डन राई सोलो एफएमको यस कार्यक्रम कुराकानीको अर्को अङ्कमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय श्रोता तथा दर्शकवृन्द, आजको यस कार्यक्रम कुराकानीको अर्को अङ्कमा हामीले कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा निम्ति आएका छौँ सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष एवं विद्युतीय चुलो राष्ट्रिय अभियानका अभियन्ता नारायण ज्ञवालीज्यूलाई। आज हामीले उहाँसँग यस विद्युतीय चुलोको फाइदा बेफाइदा भनौँ र सँगै प्रभावकारिताको विषयमा कुराकानी गर्नेछौँ। यसो त आजको हाम्रो अतिथि सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण ज्ञवालीज्यूलाई कार्यक्रम कुराकानीमा स्वागत गर्छु। अध्यक्षजी, यहाँलाई नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम कुराकानीमा।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु।
हजुर, यो यहाँले अहिले देशैभर चाहिँ विद्युतीय चुलोको प्रयोग गर्नुपर्छ भनेर यहाँहरू अगाडि बढिरहनु भएको छ, अभियान सञ्चालन गरिरहनु भएको छ। खासमा यो विद्युतीय चुलो नै किन प्रयोग गर्ने त?
धन्यवाद। अब यो विद्युतीय चुलो भन्दा पनि हामी विशेष गरी यो सफा भान्साको हिसाबले पनि यसलाई हेरिरहेछौँ र अहिले हाम्रो नेपालको सन्दर्भमा हामी जलविद्युतमा आत्मनिर्भर भइरहेको अवस्था छ। अब हामी जलविद्युतमा आत्मनिर्भर भइरहेको अवस्थामा हामीले सबै नेपालीको भान्सामा विद्युतबाट खाना पकाउने सिस्टमलाई लैजान सक्यौँ भने हामी सबै नेपाली जनजनमा यो विद्युतको खपत पनि वृद्धि भएर जान्छ र हामी सबैको घरमा आइरहेको जुन आयातित पेट्रोलियम पदार्थ एलपिजी ग्यास छ, त्यो पनि तपाईँको चाहिँ आयातित ग्यासलाई चाहिँ हामी कम गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी स्वदेशी ऊर्जा, स्वच्छ ऊर्जा अनि जलविद्युतबाट उत्पादित ऊर्जालाई चाहिँ भान्सामा नै विद्युतबाट प्रयोग गरेर खाना पकाएर त्यसको प्रयोग गरेर हामीले चाहिँ यो अभियान अगाडि बढाउन चाहन्छौँ।
हजुर, खासमा यहाँको यो अभियान त लामो समय भइसक्यो यहाँहरूले सुरु गर्नुभएको। ठ्याक्कै चाहिँ अहिले कहाँ कहाँ छ यहाँहरूको यो परियोजना, कहाँ कहाँ सञ्चालन भइरहेका छन्?
खास गरी जब नेपाल विद्युतमा अलिकति आत्मनिर्भर हुन थाल्यो, आत्मनिर्भर हुन थालिसकेपछि नेपाल सरकारले 2074 सालमा एउटा श्वेतपत्र जारी गर्यो, सबैको घरमा इन्डक्सन चुलो, विद्युतीय चुलो भन्ने नारा अगाडि सारिसकेपछि हामीले चाहिँ नेपालमा यो अभियानलाई सार्थक बनाउनको लागि एउटा विद्युतीय चुलो राष्ट्रिय अभियान भनेर हामी चाहिँ 2075 साल माघ 11 गते यसको स्टार्टिङ डे, सुरु दिन हामीले चाहिँ गऱ्यौँ र यसलाई चाहिँ प्रारम्भ गरिसकेपछि अब यो विद्युतीय चुलोका फाइदाहरू, विद्युतीय चुलोका चाहिँ बेफाइदाहरू, विद्युतीय चुलोका चाहिँ उपलब्धिहरू, यसका चुनौतीहरू, यी सबै कुरामा अध्ययनहरू गर्न थाल्यौँ र अध्ययन गरेर जाँदैखेरि हामी चाहिँ एउटा कुनै पाइलट प्रोजेक्टको रूपमा हामीले चाहिँ गाउँमा सुरु गऱ्यौँ। सुरु गरिसकेपछि अब हामीले यो विद्युतीय चुलोबाट हामीले धेरैभन्दा धेरै फाइदाहरू प्राप्त गऱ्यौँ। हाम्रो अध्ययनले यसलाई धेरै फाइदा गर्यो, किनभने सबभन्दा पहिला कुरा यो सफा हुन्छ। विद्युतीय चुलो सफा भनेको मतलब भाँडा कालो हुँदैन, भाँडा कालो हुँदैन, सफा गर्नको लागि सजिलो हुन्छ। अनि यो के हुन्छ, सजिलो हुन्छ, अनि चाहिँ गएर छिटो पनि हुन्छ, अनि चाहिँ गएर यो स्वस्थकर पनि हुन्छ, होइन? सफा, छिटो, सजिलो, स्वस्थकर र चाहिँ किफायती पनि हुन्छ यो, किनभने एलपिजी ग्यासको तुलनामा यो विद्युतबाट खाना पकाउँदाखेरि धेरै सस्तो पर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यी सबै कुराहरूलाई अध्ययन गरिसकेपछि अब यो विद्युत चुलो चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ ग्रामीण क्षेत्रबाट हामी यो सुरु गऱ्यौँ। पहिला ग्रामीण क्षेत्रमा के थियो भन्दाखेरि यो ट्रान्सफर्मरको लोड चाहिँ अलिकति कम हुन्थ्यो। कम भएको ठाउँमा यसलाई सुरु गरिसकेपछि हामीले चाहिँ यो विस्तार गर्दै गएर देशव्यापी रूपमा यो विस्तार भइरहेछ।
हजुर, तपाईँहरूले यो अभियान सञ्चालन गरिरहेको क्रममा त्यहाँबाट पनि अब प्रयोगकर्ताहरूबाट पनि यहाँले फिडब्याक लिइरहनु भएको होला, कतिको प्रभावकारी भएको यहाँले चाहिँ यो प्रतिक्रिया पाउनु भएको छ?
यो त यस्तो छ, सुरुमा मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि केही गाह्रो महसुस भयो। एलपिजीमा पकाइरहेको मान्छेहरूलाई इन्डक्सनमा खाना पकाउँदाखेरि केही अप्ठ्यारो महसुस पनि उहाँहरूले गर्नुभयो। तर जब उहाँहरूलाई यो बानी पर्यो, चुलो चलाउने बानी परिसकेपछि उहाँहरू चाहिँ यति धेरै खुसी हुनुहुन्छ, यति धेरै सजिलो मान्नुहुन्छ, यति धेरै आनन्दित मान्नु भएको छ। अहिले हाम्रो प्रतिक्रिया चाहिँ सबै ठाउँमा सकारात्मक प्रतिक्रिया आइरहेछ। समस्या यहाँ चाहिँ हामीलाई आएको कुरा के छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ भोल्टेजको समस्याले गर्दाखेरि, त्यो भोल्टेजको समस्याले गर्दा चुलो चाहिँ राम्रोसँग चल्न नसकेको कुराहरू छ भने त्यसतर्फ हामीले यो विद्युतलाई गुणस्तरीय बनाउने कुरामा विशेष ध्यान दिनुपर्ने कुराहरू हामीले सोचिरहेका छौँ। भने उपभोक्ताको हकमा चाहिँ तपाईँको चाहिँ विद्युतीय चुलो चाहिँ अत्यन्त राम्रो भइरहेछ र सँगसँगै यसले रोजगारी पनि सिर्जना गराइरहेछ, बढाइरहेछ। किनभने विद्युतीय चुलो बढिसकेपछि केही चुलोहरू त बिग्रिँदै पनि जान्छ, बिग्रियो भने मर्मत सेन्टरहरू चाहियो, बिक्री केन्द्र के अरे चाहिँ बिक्री केन्द्र त हुँदै हुन्छ, अनि यसलाई मर्मत सेन्टर पनि चाहियो। त्यस कारणले गर्दा मर्मत सेन्टरहरू बने, तालिमहरू दिने, अनि चाहिँ त्यो तालिमको स्किलहरू प्राप्त गर्ने, त्यहाँबाट रोजगारी सिर्जना गर्ने कामहरू पनि सँगसँगै यसले बढाइरहेछ। र नेपालमा अहिले हेर्दाखेरि तपाईँको एलपिजी ग्यासको आयातमा चाहिँ केही मात्रामा न्यून पनि भएको हामीले महसुस गरेका छौँ।
हजुर, यहाँको अध्ययन अनुसार यो अहिले कति प्रतिशत नेपालका कति प्रतिशत मानिसको पहुँचमा पुगेको छ एलपिजी ग्यासलाई चाहिँ नभएर यो जुन विद्युतीय चुलो कति प्रतिशतको पहुँचमा पुगेको छ होला?
होइन, प्रतिशतकै आधारमा हामीले चाहिँ त्यस्तो ठुलो सङ्ख्यामा भन्नै पर्ने गरी प्रतिशतको आधारमा गएको छैन। यसको चाहिँ के छ भन्दाखेरि प्रयोग चाहिँ अहिले एकदमै बढिया छ र धेरै सङ्घ संस्थाहरूले यो विद्युत चुलो प्रबन्धनको लागि जोडिनु भएको छ र चाहिँ घर घरमा यो चाहिँ चुलो गइरहेको छ। प्रतिशतको हिसाब किताबले भन्यो भने त हामी कहाँ यहाँ धेरै अब एलपिजी नै प्रयोग गरेका घरहरू धेरै छ, अनि दाउराबाट खाना पकाउने घरहरू धेरै छ, अनि यो ठुलो ठुला होटलहरूमा फेरि यो इन्डक्सन चुलो चाहिँ कम प्रयोग भइरहेको हुन्छ, प्रयोग हुँदैन, किनभने धेरै ठुलो खाना पकाउनको लागि चाहिँ यो अहिले चाहिँ सम्भव देखिएको छैन, होइन। त्यस कारणले गर्दाखेरि हामी एउटा चाहिँ परिवारमा 4-5 जनाको परिवार छ, 5-7 जनाको परिवार छ भने, अथवा भनौँ न 5 लिटरसम्म खाना पकाउने परिवार छ भने त्यो परिवारमा इन्डक्सन चुलो राम्रो भइरहेछ। अलि ठुलो ठुलो खाना पकाउनु पर्ने ठाउँमा चाहिँ यो इन्डक्सन चुलोको जुन पावरले गर्दा, यसको साइजले गर्दा, यसको भोल्टेजले गर्दा, यसमा घरमा जोडिएको वायरिङले गर्दा त्यो समस्या भइरहेछ। त्यस कारणले समग्रमा यो प्रतिशत चाहिँ अब के भन्दा यसरी गइरहेछ, एउटा तलाबाट सिँढी चढेर अर्को तलामा पुग्नको लागि क्रमशः एउटा सिँढी, अर्को सिँढी, अर्को सिँढी गर्दै अगाडि बढ्ने भन्दा अहिले हामी एक सिँढीबाट सुरु गरेका छौँ, अब 2 सिँढीमा जान्छौँ, 3 सिँढीमा जान्छौँ, अनि तलामा नै पुग्छौँ र पूर्ण रूपमा चाहिँ नेपालमा यो विद्युत चुलो प्रयोग गराएर सबैको घर घरमा सफा भान्सा अनि महिलाहरूको स्वास्थ्यमा पनि सुधार गर्दै हामी चाहिँ अगाडि बढ्ने योजनामा छौँ।
हजुर, यो विद्युतीय चुलोलाई विशेष गरी यहाँले भन्नुभएछ महिलासँग पनि कनेक्ट गरिएको रहेछ। खासमा जस्तै महिला र यो चुलोमा के सम्बन्ध छ?
अब हामी यो नेपालीहरू अथवा विश्वमै हेर्दाखेरि पनि यो कस्तो भइरहेछ भन्दाखेरि भान्सामा काम गर्ने महिला भनेर चाहिँ यो कमसेकम त्यो पहिचान आइरहेछ। र भान्सामा काम गर्ने महिला हो भनिसकेपछि पुरुषहरू भान्सामा काम गर्नु पर्दैन भनेर जोडिया हुन्छ। तर अहिले चाहिँ यसले अर्कोले के ल्याएछ भन्दाखेरि अब भान्सामा काम गर्ने महिलाहरू छ भने हाम्रो तथ्याङ्क विश्व के अरे संयुक्त राष्ट्रसङ्घको उसले चाहिँ के अरे चाहिँ तथ्याङ्कले पनि के भन्छ भन्दाखेरि तपाईँको चाहिँ भान्सामा काम गर्ने महिलाहरू एक वर्षमा तपाईँको चाहिँ धुवाको कारणले करिब 22,000 भन्दा बढीको चाहिँ मृत्यु भइरहेछ, होइन। अनि त्यो गर्भवती महिलाहरूले अनि चाहिँ गरेर तपाईँको चाहिँ गरेर भान्सामा काम गर्दाखेरि जन्मेको बच्चा पनि अस्वस्थ भइरहेछ। यी सबै तथ्यहरूलाई हेर्दाखेरि कमसेकम चाहिँ धुवारहित भान्सा हामीले बनायौँ भने त धेरैभन्दा धेरै सबभन्दा ठुलो कुरा त महिलाको स्वास्थ्यमा सुधार गर्ने भयो, होइन। किनभने बच्चा त महिलाले जन्माउँछ नि त, होइन, पुरुषले जन्माउँदैन। पुरुषले भान्सामा काम गरे पनि बच्चा स्वस्थ हुनको लागि त महिलाको स्वास्थ्य पनि सुधार हुनु पर्यो नि। त्यस कारणले गर्दाखेरि हामी भान्सालाई सफा बनायौँ भने यी सबै कुराहरू चाहिँ स्वस्थ भएर जान सक्छ। र अहिले इन्डक्सन चुलो आइसकेपछि एउटा कुरा के देखिएको छ भन्दा देशव्यापी रूपमा हेर्दाखेरि पुरुषहरू पनि अलिकति खुसी भएर भान्सामा काम गर्न लागेको कुराहरू भइरहेछ। किनभने सजिलो छ, त्यहाँ गाह्रो छैन, भाँडा कालो हुँदैन, अनि चाहिँ गरेर छिटो हुन्छ, अनि चलाउन आनन्द आउँछ। त्यस कारणले गर्दाखेरि पनि पुरुषहरू पनि क्रमशः भान्सामा सरिक भएको अवस्था अहिले देखिन्छ। यो महिलाको जिम्मेवारी मात्रै भान्साको काम होइन, पुरुषको पनि त्यो जिम्मेवारी, किन खानुपर्छ नि त, हामी सबैले खानुपर्छ, परिवार हुन्छ, सबैको साझा परिवार हो भने जसले त्यहाँ समय दिन सक्छ त्यही समय दिने मान्छेले खाना भान्सामा जानुपर्छ, पकाउनुपर्छ। त्यस कारणले यो इन्डक्सन चुलो, यो विद्युतीय चुलोले चाहिँ तपाईँको चाहिँ गएर यो मान्छेलाई आकर्षण पनि गरिरहेछ र भान्सामा पुरुषको प्रवेश पनि गराइरहेछ।
यसो त त्यसो त महिलालाई फाइदै भएछ, किनभने महिलालाई अब रिप्लेस गर्दै रहेछ, जस्तै पुरुष पनि आउँदै हुनुहुन्छ भान्सामा, खुसीको कुरा हो यो। यो सँगै अब जस्तै ग्रामीण भेगमा अलिकति अब कतिपय ठाउँमा विद्युतको लाइन पुगेको छैन, विद्युतको पहुँच छैन, त्यो ठाउँमा चाहिँ कसरी यो विद्युतीय चुलो विस्तार हुन सक्छ?
अब यस्तो छ, तपाईँको अहिले हामी तपाईँको सोलु एफएमबाट म अहिले चाहिँ यो सुनिरहनुहुने सबै उपभोक्ताहरूलाई मैले भन्नुपर्दा यो सोलुखुम्बु जिल्ला भनेको यस्तो जिल्ला रहेछ। अब हुन त यो जिल्लाभन्दा बाहिर पनि यो एफएम सुनिन्छ होला। यो सोलुखुम्बु जिल्ला भनेको यस्तो जिल्ला रहेछ जुन यो विद्युतीकरण गर्नको लागि चाहिँ राष्ट्रिय ग्रिड बल्ल आउँदैछ, राष्ट्रिय ग्रिड बल्ल आइरहेको छ। यहाँ चाहिँ साना साना लघु जलविद्युतबाट मात्रै यो विद्युत चाहिँ प्रयोग गर्छ। सायद मैले अहिले तपाईँकोमा पनि हाम्रो राष्ट्रिय ग्रिडको बिजुलीबाट होइन होला, यो चाहिँ यहीँ यहाँबाट लोकल उत्पादनबाट उत्पादित बिजुलीबाट यहाँ प्रयोग भएको छ होला, होइन? त्यस कारणले हामीले चाहिँ के गर्न खोजेका छौँ भन्दाखेरि अब वो हाम्रो अभियान भनेको अब नेपालमा धेरै विद्युतको पहुँच पुर्याउनु पर्ने ठाउँ छैन। अब जहाँ पुगेको छैन हामी त्यहाँ पुर्याउनुपर्छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ गुणस्तरीय बिजुली पुर्याउनुपर्छ। गुणस्तरीय बिजुली मात्रै पुर्याएर भएन, त्यो सुपथ पनि बनाउनुपर्छ। किनभने प्रयोग गर्नेहरूलाई मैले चाहिँ बिजुली प्रयोग गरेको छु, मलाई सुपथ छ, मैले आनन्दले यो प्रयोग गर्न सक्छु भन्ने खालको त्यो मानसिकता, त्यो भावना पनि हामीले व्यवहारले देखाउनुपर्छ र नियमले पनि देखाउनुपर्छ र महसुलले पनि देखाउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ ग्रामीण क्षेत्रमा तपाईँको यो सोलुखुम्बु जिल्लाको कुरा गर्ने हो भने पनि यहाँ चाहिँ राष्ट्रिय ग्रिड अहिले आइरहेछ, साना साना माइक्रो हाइड्रो पनि यहाँ चलिरहेछन्। अनि ती सबैलाई चाहिँ हामीले चाहिँ एउटा जोडेर अब राष्ट्रिय ग्रिडमा त्यसलाई कनेक्ट गर्ने हो कि, किनभने यहाँका साना उत्पादनलाई पनि हिजो दुःखको बेलामा चाहिँ उत्पादन गरेका उत्पादनलाई पनि बिगार्नु भएन, अनि त्यसलाई राष्ट्रिय ग्रिडमा जोड्ने, अनि चाहिँ गरेर राष्ट्रिय ग्रिडको बिजुली चाहिँ हामी सबैले प्रयोग गर्ने हो भने भोल्टेज पनि हुने, सुपथ पनि हुने, तपाईँहरूले आनन्दले चाहिँ तपाईँले चाहिँ यो सस्तो बिजुली प्रयोग गर्न पाउनुहुन्छ राष्ट्रिय ग्रिडबाट। अहिले मलाई लाग्छ तपाईँहरूको बिजुली केही महँगो हुनसक्छ। अब यहाँ चाहिँ यो जुन यहाँको के कम्पनीले सल्लेरीमा कुन कम्पनीले यहाँ वितरण गरिरहेछ त्यो केही महँगो हुनसक्छ, किनभने त्यो बाध्यता छ उहाँहरूलाई। तर अब यहाँ नेपाल विद्युत प्राधिकरणको कार्यालय पनि आइसकेको छ, राष्ट्रिय ग्रिड पनि यहाँ आइसकेको छ। त्यस कारणले गर्दा बिस्तारै अब राष्ट्रिय ग्रिडमा कनेक्ट गर्दै सबै उपभोक्ताहरू राष्ट्रिय ग्रिडमा जोडिने अनि यहाँका साना जलविद्युतलाई चाहिँ तपाईँको चाहिँ गएर राष्ट्रिय ग्रिडमा कनेक्ट गर्ने गरेर यसरी मिलाएर लिएर जानुपर्ने अवस्था छ। त्यस कारणले अब ग्रामीण क्षेत्रमा पनि हाम्रो सामुदायिक विद्युत पनि गइरहेछ, नेपाल विद्युत प्राधिकरणबाट ग्रिडको विद्युत पनि अहिले प्रवाह भइरहेको अवस्थामा अब हाम्रो अभियानले के भन्छ भन्दाखेरि सबै नेपाली जनताको घरमा गुणस्तरीय बिजुली, भरपर्दो बिजुली, सुपथ बिजुली गराउनुपर्छ भनेर हामी लागिरहेछौँ।
यसो त अहिले नेपालमा समग्र यो विद्युतीकरणको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अहिले नेपालको समग्र विद्युतको अवस्था भन्दाखेरि कस्तो छ भन्नुहुन्छ भने अहिले हामी नेपालको जलविद्युत उत्पादनमा पनि धेरै अगाडि आइसकेका छौँ। करिब 3200 मेगावाटभन्दा बढी विद्युत चाहिँ हामीले नेपालमा उत्पादन गरिसकेको छ भने केही विद्युत हामीले चाहिँ भारतमा बिक्री गर्न सक्ने अवस्था पनि गइरहेछौँ। तथापि हामी नेपालमा अहिले विद्युतको मागको हिसाब किताबले गर्ने भने 2000 मेगावाट जति चाहन्छौँ तपाईँको चाहिँ विद्युत को माग छ हाम्रो ग्राहकहरूमा पुरा गर्नको लागि। अब त्यो मागलाई बढाउनु पर्नेछ। त्यो मागलाई बढाउनको लागि चाहिँ हामीले के गर्नुपर्नेछ भन्दाखेरि विद्युतीय उपकरणहरू प्रयोग गर्नुपर्नेछ, विद्युतीय चुलोहरू प्रयोग गर्नुपर्नेछ, ठुला ठुला उद्यमशीलताहरू बढाउनु पर्नेछ, यो देशलाई समृद्धतर्फ लैजानु पर्नेछ। त्यस कारणले गर्दाखेरि बिजुलीलाई पनि हामी पर्याप्त लैजाने। अब घरको हिसाब किताबले चाहिँ हामी जाँदाखेरि अहिले 98% घरमा, 98% ठाउँमा हाम्रो चाहिँ विद्युतको पहुँच पुगेको छ। अब मात्रै 2% बाँकी छ। 2% नै हाम्रो कर्णाली प्रदेशमा बाँकी देखिन्छ। अब यो सोलुमा त करिब करिब यो माइक्रो हाइड्रो कुनै न कुनै प्रकारको उज्यालो यहाँ प्राप्त गरेको अवस्था रहेछ। अब यसलाई व्यवस्थित गर्ने कुरा छुट्टै हो, तर समग्र राष्ट्रको कुरा गर्ने हो भने 98% बिजुलीको पहुँच पुगिसकेको छ। अब यसलाई चाहिँ गुणस्तरीय बनाउने अनि सबै जनताले चाहेको बिजुली प्रयोग गर्न सक्ने भरपर्दो बनाउने काममा चाहिँ हाम्रो नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण र समुदाय यसरी लागिरहेछ।
यसो त यो जुन अहिले नेपालमा भइरहेको सञ्चालनमा आइरहेको विद्युतहरू छन्, यी विद्युतहरू जुन यो विद्युतीय चुलो प्रयोग गर्नको लागि पर्याप्त छ कि छैन?
अहिले चाहिँ विद्युतीय चुलो प्रयोग गर्नको लागि बिजुली पर्याप्त छ, तर बिजुली पर्याप्त भए पनि यहाँ एउटा समस्या के छ भन्नुहुन्छ भने हाम्रो प्रणाली पर्याप्त छैन।
प्रणाली पर्याप्त छैन, किनभने हाम्रो देशमा जति पनि बिजुली बनेको छ, बिजुली बाल्नको लागि हाम्रो लाइन बनेको छ, त्यो केवल बत्ती बाल्नको लागि मात्रै बनाएको थियो। तर अब हाम्रो त्यहाँ चाहिँ विभिन्न उपकरणहरू प्रयोग गर्नु सक्ने भएको हुनाले कुनै ठाउँमा वासिङ मेसिनहरू चलेको छ, कुनै ठाउँमा माइक्रो ओभनहरू चलेको छ, कुनै ठाउँमा विद्युत चुलो चलेको छ, अनि आइरनहरू चलेको हुन्छ धेरै, अनि दुध चिसान केन्द्रहरू चलेको छ। यी सबै कुराहरू अगाडि आइसकेपछि त्यहाँ चाहिँ जाने बिजुलीको बाटो पनि के हुनु, मजबुत हुनु पर्यो। हाम्रा तारहरू कमजोर छन्, त्यो तारहरूलाई मोटाइमा लानु पर्यो, त्यसको प्रणाली अपग्रेड गर्दै जानु पर्यो। ठाउँ ठाउँमा राखेका ट्रान्सफर्मरहरू हाम्रा कम लोडका छन्, ती कम लोडले चाहिँ हाम्रो फेरि विद्युत चुलो नचल्न सक्छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, अपग्रेड गर्नुपर्ने हुन्छ। सँगसँगै अब हामी कहाँ छौँ भन्दाखेरि तपाईँको विद्युतीय चुलो र विद्युतको खपत वृद्धि गर्नको लागि, यहाँ उद्यमशीलता बढाउनको लागि हिजो विद्युतको बाल्नको लागि मात्रै प्रयोग गरिएको जुन विद्युतको लाइन हो, त्यो संरचनालाई चाहिँ हामी अपग्रेड गरेर त्यसलाई प्रणाली अपग्रेड गर्दै ती सबै कुराहरूको मागको व्यवस्था, मागको आपूर्तिको व्यवस्था पुरा गर्दै जनतालाई भरपर्दो, सुरक्षित र नियमित विद्युत पुर्याउने कुरामा चाहिँ हामी सबै राष्ट्रिय रूपमा नै प्रतिबद्ध भएर लागिरहेछौँ।
हजुर, यहाँले जुन यो चुलो सबैको घर घरमा पुर्याउनुपर्छ अथवा सबैको घरमा विद्युतीय चुलो हुनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहँदाखेरि अब जुन छ नि यो चुनौती पनि होला नि त्यहाँनिर, अब कसरी पुर्याउने, कसरी पुर्याउन सकिन्छ, उहाँहरूलाई कसरी यो सम्बन्धी ज्ञान दिन सकिन्छ भन्ने विषयमा केही चुनौती त्यस्तो केही पाउनु भएको छ?
चुनौती पक्कै पनि छ, किनभने कुनैले एउटा विषयवस्तुबाट अर्को विषयवस्तुमा प्रवेश गर्दा मान्छेलाई केही अप्ठ्यारो हुन्छ। अब यो विद्युतीय चुलोलाई हामीले चाहिँ घरमा भान्सामा एलपिजी ग्यास जोडेको छ, त्यही प्रकारका भाँडाहरू प्रयोग गरेको छ अथवा चाहिँ दाउराहरू प्रयोग गरेको छ। त्यो ठाउँमा हामी विद्युतीय चुलो लिएर गइसकेपछि सबभन्दा पहिला त मान्छेले लगानी गर्नु पर्यो, विद्युतीय चुलो किन्नु पर्यो। विद्युतीय चुलो किनेर मात्रै भएन, विद्युतीय चुलोमा पकाउने भाँडाहरू पनि छुट्टै किन्नुपर्छ। फेरि भाँडा किन्नु पर्यो, अनि चुलो किन्नु पर्यो, अनि त्यहाँ केही लगानी गर्नु पर्यो। लगानी गरिसकेपछि त ए मेरो चलिरहेछ, मैले किन यसमा जाने भन्ने उपभोक्ताको मानसिकता पनि भएको हुनसक्छ। त्यस कारणले गर्दा हामी पहिला कुरा त्यो मानसिकतालाई रूपान्तरण गर्नुपर्नेछ। त्यो रूपान्तरण गर्नको लागि हामी चाहिँ उपयुक्त शिक्षा, उपभोक्ता शिक्षा हामीले उहाँलाई दिनुपर्नेछ। यसको विद्युतीय चुलोका फाइदाहरू के हुन् भन्ने कुरा उहाँहरूलाई बुझाउनु पर्नेछ। बुझिसकेपछि उहाँहरूले आफै स्वाभाविक रूपमा चाहिँ त्यो भाँडा बर्तन किन्नेमा, विद्युत चुलो किन्नेमा जानुहुन्छ। अनि जाँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि हामीले जुन विद्युत प्रयोग गरेका छौँ नि, हामीले विद्युत प्रयोग गर्दाखेरि हामीले विद्युत प्रयोग गरेको महसुल त हामीले कुनै ठाउँमा त बुझाइरहेछौँ। अब हामीले एक वर्षसम्म विद्युत महसुल बुझाउँदाखेरि कति महसुल बुझाइरहेछौँ, अनि हामीले एलपिजी किन्दाखेरि तपाईँको सोलुखुम्बुमा आउँदाखेरि सायद 2300-2400 पर्छ होला एउटा सिलिन्डरको, होइन? एउटा सिलिन्डरको त्यति पर्छ, अनि त्यो पैसा पनि हामीले बुझाइरहेछौँ, त्यो हाम्रो खर्च पनि भइरहेछ। कुनै घरमा एउटा महिनाको एकवटा अथवा डेढवटा, के अरे डेढवटा अथवा डेढ महिनामा एकवटा, यस किसिमले खपत भइरहेछ यहाँ ग्यास भने। अब त्यो ग्यासको पैसा हाम्रो कहाँ जाने भयो त भन्दा विद्युत महसुलमा रूपान्तरण हुने भयो। रूपान्तरण हुँदाखेरि के हुने भयो फेरि भन्दाखेरि विद्युत महसुल बुझाउँदाखेरि एउटा ग्यास सिलिन्डरले जति खाना पाक्छ त्यो खाना भन्दा त्यति खाना पाक्दा करिब करिब आधी पैसाले विद्युत पैसा विद्युतकोबाट खाना पाक्छ भने त्यो आधा पैसा त फेरि त्यहाँ बच्यो नि। एक वर्षसम्म त आधा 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 बचायो भने त फेरि भाँडा किन्ने पैसा त एक वर्षमै पुरा भयो।
विद्युतीय चुलो किन्न कतिको महँगो सस्तो छ, महँगो अथवा सस्तो के छ?
विद्युतीय चुलो धेरै क्वालिटीको छ होइन। अहिले नर्मल्ली हामी चाहिँ ग्रामीण क्षेत्रमा प्रयोग गर्नको लागि, घर परिवारमा प्रयोग गर्नको लागि चाहिँ हामीले अहिले चाहिँ 4000 4500 मा चाहिँ चुलो आउँछ। अनि त्यसको लागि भाँडा बर्तनहरू चाहिन्छ, किनभने त्यो इन्डक्सन बेस प्लेटहरू चाहियो होइन, त्यो चुम्बकीय उपकरणबाटै सञ्चालन हुने भएको हुनाले ती भाँडा किन्दा कुकर अनि कराई अनि प्यानहरू किन्नको लागि चाहिँ फेरि 5-7 5,000 जति लगानी गर्नुपर्छ। 5-4 करिब 9,000 जति लगानी गर्नुपर्न सक्छ। 9,000 लगानी गर्दा हामीले यो कार्यक्रममा अलिकति मान्छेलाई चाहिँ हामीले अलिकति सहजीकरण गरौँ भनेर हाम्रो चाहिँ एउटा परियोजना पनि यहाँ सञ्चालन गरेका छौँ। त्यो परियोजनाबाट हामीले एउटा पहिला नम्बर त कुरा के गर्छौँ भने यहाँको चाहिँ लोडको मापन गर्छौँ। यहाँको विद्युतको लोड कति छ, यो विद्युतको लोडमा चुलो चल्न सक्छ कि सक्दैन त्यो मापन गर्छौँ।
त्यसपछि उपभोक्ताहरूलाई चुलो सम्बन्धी जानकारी दिन्छौँ, चुलो सम्बन्धी ज्ञानका कुराहरू बाँड्छौँ। ज्ञानका कुरा बाँडिसकेपछि यसको फाइदा र बेफाइदा पनि हामीले चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसपछि हामीले एउटा चुलो किन्दाखेरि करिब करिब हामीले उहाँहरूलाई चाहिँ 2000 भन्दा बढी 2000 2100 जति हामीले चाहिँ छुट पनि गरिदिन्छौँ। प्रोत्साहन स्वरूप चाहिँ हामीले त्यहाँ उहाँहरूलाई कमसेकम त्यो भाँडा लिनुहोस्, अहिले यो परियोजना आएको बेलामा तपाईँले प्रयोग गर्नुहोस्, 2100 रुपियाँ चाहिँ तपाईँले छुट पाउनु भएको छ। त्यो कुरा भनेको एउटा चुलो किन्दाखेरि त करिब करिब 2000 रुपियाँमा चुलो आयो नि त, होइन? बजारमा 4000 4500 पर्ने चुलो कमसेकम 2000 2200मा फेरि आफूले पाउने भयो। भाँडा त आफ्नो घरमा जोडेको कुरा हो नि त, भाँडा जोडेको कुरा हो। अनि यति गरिसकेपछि हामी के पनि भन्छौँ भने तपाईँको ग्यासलाई रिप्लेस नगर्नुहोस् अहिले, किनभने बिजुली भरपर्दो नहुँदासम्म कहिलेकाहीँ बिजुली झ्याप खाना पकाउने बेलामा जान सक्छ। त्यो बेलामा तपाईँले खाना पकाउने बेलामा बिजुली गयो भने ग्यासमा खाना सारिदिनुहोस्, अनि बिजुली भएसम्म तपाईँले बिजुलीमा खाना पकाउनुहोस्।
यस्तो अब यो विद्युतीय चुलोको दीर्घकालीन फाइदा चाहिँ के छन् त?
यसको त दीर्घकालीन फाइदा त फाइदै फाइदा छ नि। यसको दीर्घकालीन फाइदा के छ भने सबभन्दा पहिला कुरा त तपाईँले यो ग्यास नेपालमा उत्पादन भएको ग्यास हो र होइन नि। यो ग्यास कहाँबाट ल्याउनुहुन्छ? तपाईँले बाहिरबाट ल्याउनुहुन्छ। बाहिरबाट ल्याएको ग्यास तपाईँको यत्रा ठुला ठुला सिलिन्डरहरू बोकेर अनि चाहिँ गएर तपाईँको चाहिँ गएर गाउँमा पुर्याउनु पर्यो। अनि एउटा व्यापारीले तपाईँको चाहिँ मैले कतिपय यो सोलुखुम्बु पनि देख्दैछु, तपाईँको ढाकरमा बोकेर डोकोमा बोकेर सिलिन्डर पनि उकालो हिँडेको देखियो। घरमा टाउकोमा घर छ, त्यहाँ पुर्याउनलाई गाह्रो भयो। अब त्यो कमसेकम त्यस्तो कुराहरू अन्त्य हुनुभयो। यसले फाइदा तपाईँको अब सिलिन्डर बोक्नु परेन नि, तपाईँको घरमा विद्युत आइरहेछ, तपाईँले स्विच अन गरेर तपाईँले खाना पकाउनु पाउनुहुन्छ भने तपाईँ झन्झटै मुक्त भयो।
त्यसो त यो सबै वर्गको लागि।
सबै वर्गको लागि। अब हामी बिस्तारै यसमा कहाँ पनि जाँदैछौँ भन्दाखेरि अब यसलाई घरको लागि त हामीले यो इन्डक्सन चुलो, एकमुखे चुलो हामीले प्रयोग गर्न भनिरहेछौँ अहिले, होइन? अब बिस्तारै होटलहरूमा हामीले दुई मुखे तिन मुखे चुलो पनि हामी प्रयोग गराउँछौँ, किनभने तिन मुखे चुलो बनायो भने उनलाई खाना पकाउनु छिटो हुन्छ, होइन? अनि चाहिँ उनीहरूले होटल व्यवसाय सञ्चालन गर्न सजिलो हुन्छ। हामी यतातर्फ पनि जाँदैछौँ। तर ठुलो ठुलो पार्टीहरू, ठुलो ठुला भोज भतेरहरूमा चाहिँ तपाईँको चाहिँ इन्डक्सन चुलोबाट अहिले सम्भावना छैन, त्यो प्रविधि यहाँ आइसकेको छैन। तर पछि पछि त्यो पनि व्यवस्थापन हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो विद्युतीय चुलोको त फाइदै फाइदा छ। यो फाइदाको त वर्णन गर्नु त साँच्चै भन्ने हो भने के भन्छ भने यो हजार जिब्रा भएका शेष नागले त वर्णन गर्न नसक्ने कुरा म एक्लै कसरी वर्णन गर्न सक्ला भन्ने जस्तो फाइदाहरू हुन्छ यसमा।
हुन्छ अध्यक्षज्यू, हामी कार्यक्रम कुराकानीको अन्तिममा आइसकेका छौँ। अन्तिममा अब धेरै कुरा छुटेका छन् होला, तर पनि अब मैले यो कुराकानी बिचमा समेट्न नसकेका अन्तिममा भन्नै पर्ने कुराहरू छन् भने कृपया।
यो मैले सबै यो रेडियो सुनिरहनु हुने सबै उपभोक्ताहरूलाई मैले एउटा अनुरोध के गर्न चाहन्छु भने अब तपाईँहरूले ग्यास सिलिन्डरलाई न्यून गर्नुहोस्, कमी गर्नुहोस्। बिजुली तपाईँको घरमा छ भने बिजुली चुलो प्रयोग गर्नुहोस्। बिजुली चुलो प्रयोग गरेर जानु भने तपाईँको धेरै कुराहरू समस्याहरू समाधान हुँदै जान्छ। तपाईँलाई कुनै किसिमको टेन्सन पनि हुँदैन। अनि ग्यास सिलिन्डर सकिन लाग्यो, अब कहिले लिने होला भनेर चिन्ता पनि हुँदैन। त्यस कारणले गर्दा यसको फाइदा बुझेर तपाईँको सफा छ, छिटो छ, सजिलो छ, किफायती छ, स्वस्थ गर्छ। यी पाँचवटा कुरालाई सम्झेर तपाईँहरूले चाहिँ विद्युतीय चुलोमा आउनुहोस्। हाम्रो परियोजना तपाईँको गाउँमा आइरहेछ, हाम्रो परियोजनाका साथीहरूसँग सम्पर्क गर्नुहोस्। केही सहुलियतमा तपाईँहरूले चाहिँ विद्युतीय चुलो चाहिँ प्रयोग गर्नुहोस्। हामीले यो बजारको व्यवस्था पनि यहीँ गर्न खोजेका छौँ। हामीले चुलो किनेर तपाईँलाई बाँड्ने होइन, यहीँ बजार स्थापना गर्यो, यहीँ बजारबाट किन्ने हो। अनि बजारमा बिग्रियो भने पछि चाहिँ तपाईँको मर्मत सेन्टर पनि हामीले गाउँ गाउँमा खोलेर तपाईँको चुलो मर्मत गर्ने व्यवस्था पनि यहीँ मिलाउँछौँ। यो अभियानमा जोडिनुहोस्, सबै उपभोक्ताहरूले यसबाट फाइदा लिनुहोस्। मैले सबै उपभोक्ताहरूलाई यही अनुरोध गर्न चाहन्छु। र मुख्य गरी यो सोलु एफएमबाट जुन प्रसारण भइरहेछ, समय समयमा यसका सचेतनाका कुराहरू प्रसारण गरिदिएर सहयोग गर्न समेत यो एफएम परिवारलाई म हार्दिक अनुरोध पनि गर्दछु।
हुन्छ, यहाँहरूको अभियान एकदमै सफल बनोस्, उपलब्धिमूलक बनोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना र बधाई पनि भन्न चाहन्छु र समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सोलु एफएमलाई पनि धेरै धेरै धन्यवाद।